नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ। म किशोर जङ थापा।
म रसिला कार्की। सुरुमा मुख्य खबर। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 60 लाख धरौटी बुझाएर रवि लामिछाने रिहा। अदालत परिसरमै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट।
राष्ट्रपतिबाट भूमि अध्यादेश जारी, सुशासन र विकासका लागि सहमतिमै अध्यादेश ल्याएको प्रधानमन्त्रीको तर्क, गठबन्धनमा समस्या नभएको दावी।
तत्काल संसद अधिवेशन आह्वान गर्न विपक्षी दलको माग। भोलि साझा धारणा सार्वजनिक गर्ने। सरकार विरुद्ध फेरि सक्रिय भयो समाजवादी मोर्चा।
विवाहको उमेरहद 18 वर्ष कायम गर्न संसदीय उपसमितिको सुझाव। लिभिङ टुगेदरबारे कानून बनाउन प्रस्ताव, कानून कार्यान्वयनबारे समितिले अन्तर्क्रिया गर्ने।
र खोखो विश्वकप अन्तर्गत नेपाली महिला टोली लगातार तेस्रो जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश। पुरुषतर्फ नेपालले ब्राजिललाई हरायो। हिमालय खास खबर सुरु गरौं भूमि सम्बन्धी अध्यादेश जारी भएको खबरबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषद बैठकले सिफारिस गरेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई राष्ट्रपति पौडेलले आज जारी गर्नुभएको हो। यसअघि राष्ट्रपति पौडेलले 5 मध्ये भूमि सम्बन्धी अध्यादेशलाई अध्ययनका लागि रोक्नु भएको थियो। राष्ट्रपतिले गत सोमबार सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गर्नुभएको थियो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेशमा सत्तारूढ दलको कुनै पनि असहमति नभएको दावी गर्नुभएको छ। सिंहदरबारमा अध्यादेशबारे स्पष्टीकरण दिन आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढंगले प्रस्तुत भएको जानकारी दिनुभयो। उहाँले नेपाली कंग्रेसको शीर्ष नेतृत्व, ब्युरोक्रेसीको नेतृत्व, विज्ञहरूको सल्लाह सुझाव, उद्यमीको समस्या सुनेर मात्रै अध्यादेश ल्याइएको पनि दावी गर्नुभयो।
सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए।
अन्य विधेयकको तयारी भएको र अध्यादेश संसद सुरु भएको पहिलो दिनमा नै पेश गर्ने ओलीले स्पष्ट पार्नुभयो। उहाँले यथोचित समयमा संसद आह्वान हुने पनि बताउनुभयो।
सबै पक्षहरूको।
सरकारले मुलुकमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार्न र लगानी बढाउन अध्यादेश मार्फत विभिन्न कानून संशोधन गरेको छ। मुलुकमा आन्तरिक एवं बाह्य लगानी नबढ्नुको प्रमुख कारण ऐन र सरकारी प्रक्रिया बाधक रहेको निष्कर्षमा रहेका निजी क्षेत्र सरकारको यो कदमबाट उत्साहित छन्। सरकारी सेवा 7 दिनमै निर्णय गरिसक्नुपर्नेदेखि विदेशी लगानीकर्ताले रकम फिर्ता लैजान चाहे 7 दिनमै स्वीकृत हुने व्यवस्थाले नेपालमा लगानीको राम्रो वातावरण रहेको सन्देश जाने विश्वास छ।
सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत 11, सुशासन प्रबन्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत 13 गरी कुल 24वटा कानूनमा गरेको संशोधनले निजी क्षेत्र उत्साहित छ। पछिल्लो समय मुलुकको अर्थतन्त्र शिथिल रहेको र त्यसले व्यवसायीको मनोबल खस्किन गई लगानी बढ्न नसकेको अवस्थामा कानूनमा गरिएको सुधारले आन्तरिक र बाह्य लगानीकर्तामा सकारात्मक सन्देश जाने विश्वास छ।
व्यवस्थापन पक्षलाई सही ढङ्गले चुस्त दुरुस्त बनाउने र देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने त्यस दिशामा सोच्ने काम सरकारले गर्नुपर्छ। त्यस कुरालाई नै हृदयङ्गम गरेर हामीले अहिले यी केही अध्यादेशहरू आएका छन्।
आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, विदेशी विनिमय ऐन 2019, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, कम्पनी ऐन 2063, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073, औद्योगिक व्यवसाय ऐन 2076, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, मध्यस्थ ऐन 2055, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, राजस्व न्यायाधिकरण ऐन 2031। यी ऐन संशोधन गरेर सरकारले मुलुकमा आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धिका लागि सकारात्मक सन्देश दिन खोजेको निजी क्षेत्रको ठहर छ। सरकारले सुशासन प्रबन्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी अध्यादेश मार्फत 13 कानून संशोधनको प्रस्ताव गरेको छ। विदेशी लगानीकर्तालाई आकर्षण गर्ने जग्गा बाहेक अन्य स्थिर सम्पत्ति र सम्झौतालाई धितो राखेर ऋण लिन सकिनेदेखि विदेशी लगानीकर्ता नेपालबाट फर्किन चाहेमा छिटो र छरितो प्रक्रियामा टुङ्ग्याउने व्यवस्था अध्यादेशमा छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 संशोधन गरेर उनीहरूलाई बाहिरिने बाटो समेत सहज बनाएको छ। विदेशी लगानी स्वीकृत गर्ने निकायले निवेदन पाएको 7 दिनभित्र फिर्ता लैजान स्वीकृति दिनुपर्ने व्यवस्था छ। यसले अन्तर्राष्ट्रिय जगतमै नेपाल लगानीका लागि राम्रो गन्तव्य रहेको सन्देश जानेछ।
धेरै पहिला चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ थियो, अहिले चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो पनि एकदमै खुसीको चाहिँ कुरा हो। त्यसै गरेर यो जुन यो राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था चाहिँ राखी मिलापत्र लगायतका विषयहरू चाहिँ समेटिएको छ, त्यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि एकदमै भन्नाले चाहिँ यसले चाहिँ उत्साहित चाहिँ बनाएको चाहिँ छ।
हाल बजारमा समग्र मागमा आएको उच्च सङ्कुचन तथा व्यवसायीहरूको खस्कदो मनोबल लगायतका कारणले लगानी बढ्न नसकिरहेको अवस्थामा कानुनहरूमा गरिएको सुधारले लगानीकर्तामा सकारात्मक सन्देश गएको हाम्रो विश्वास छ।
अहिले जुन यो अध्यादेश आयो, आर्थिक तथा व्यवसायी वातावरण एवं लगानी अभिवृद्धिका लागि सरकारले ल्याएको यो अध्यादेश अत्यन्त सकारात्मक र दूरगामी महत्त्वको रहेको हाम्रो नेपाल चेम्बर अफ कमर्सले एकदम यो विश्लेषण गरेको छ।
यस्तै नेपालमा स्थापित कम्पनी वा प्रतिष्ठानले विदेशमा आफ्नो शाखा वा सम्पर्क कार्यालय खोल्न वा दर्ता गर्न पनि सहज बनाएको छ। विदेशी विनिमय ऐनको दफा 10 को कमा विदेशमा लगानी गर्न प्रतिबन्ध लगाइएको थियो। सरकारले अध्यादेश मार्फत कार्य सम्पादनमा सरलीकरण गर्दै कुनै पनि निकायका जिम्मेवार अधिकारीले 7 दिनभित्र निर्णय गर्नुपर्ने र सेवा दिनुपर्ने प्रावधान ल्याएको छ। यसले लगानी प्रबन्धनका लागि अहिलेको झन्झटिलो प्रक्रिया हटाउने अपेक्षा गरिएको छ। यस्तै अदालतले 10 वर्षभन्दा कम कैद सजाय भएका मुद्दाका दोषीले पूर्वपक्षका लागि तोकिएको धरौटीमा थप 15% तिरेर जेल बाहिरै बसेर पुनरावेदन गर्न सक्नेछन् भने विवरण नबुझाएका कारण कम्पनीलाई लाग्ने जरिवानामा 90% सम्म छुट दिने व्यवस्था अध्यादेशमा गरिएको छ। यी व्यवस्थाहरूबाट मुलुकमा आन्तरिक एवं बाह्य लगानी बढ्ने भन्दै निजी क्षेत्र उत्साहित छ। तर गत वैशाखमा सम्पन्न लगानी सम्मेलनको पूर्व सन्ध्यामा केही कानूनमा संशोधन गरिए पनि समयमै आवश्यक नियमावली तथा कार्यविधि नबनाइँदा सुधार गरिएका कानूनबाट अपेक्षित उपलब्धि हासिल हुन नसकेको तर्फ भने निजी क्षेत्रले सरकारलाई ध्यानाकर्षण गराएको छ। अहिले सुधार गरिएको कानूनको प्रभावकारी कार्यान्वयनका लागि समयमै आवश्यक नियमावली तथा कार्यविधि ल्याउन समेत उनीहरूको माग छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा 60 लाख धरोटी बुझाएर रवि लामिछाने रिहा भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले थुनसेक बहसपछि धरोटीमा छोड्न आदेश दिएसँगै लामिछानेले धरोटी बुझाएर रिहा भएका हुन्। अदालतको आदेशअनुसार लामिछाने गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक मात्र नभई उक्त प्राइभेट लिमिटेडका सेयर होल्डर पनि रहेको खुलासा भएको छ। आदेशमा उल्लेख भए अनुसार लामिछानेले गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेड बिक्रीमा रहेको 1,80,000 थान सेयर खरिद गर्न निवेदन दिएका थिए। स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाबाट आफूले कुनै रकम लिएर खाएको नहुँदा निर्दोष छु भनी कसुरमा इन्कार गरी बयान गरेको आदेशमा भनिएको छ। सोही अनुरूप उक्त सेयर खरिद गरेको प्रमाण अदालतले आदेशमा समावेश गरेको छ। लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। सरकारी वकिल र अदालत समक्ष पनि लामिछानेले इन्कारी बयान दिएका थिए। लामिछानेले अनुसन्धान अधिकारी र यस अदालत समक्षको बयानमा इन्कार गरे तापनि उनीहरूमाथि किटानी जाहेरी दरखास्त रहेको देखिएको आदेशमा भनिएको छ। तर सरकारी वकिल तर्फबाट दाबी र कानुन व्यवसायीका तर्फहरूबाट तर्कहरूलाई मूल्याङ्कन गर्दै अदालतले लामिछानेलाई 60 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको हो। यसैबीच बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास गरेका छन्। समर्थकले आक्रमण गर्न खोजेपछि प्रहरीले उहाँलाई सुरक्षा दिएको थियो। त्रिपाठीले स्वर्णलक्ष्मी सहकारीका पीडितको पक्षबाट बहस गर्नुभएको थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले गठन गरेको उपसमितिले विवाहको उमेर हद 20 वर्षबाट 2 वर्ष घटाएर 18 वर्षमा झार्न सुझाव दिएको छ। समितिकै सभापति विमला सुवेदी समेत रहेको 6 सदस्यीय उपसमितिले मध्य प्रदेशको धनुषा जिल्लामा कानून कार्यान्वयनबारे अध्ययन तथा अनुगमन गरेपछि संसदीय समितिलाई यस्तो सुझाव दिएको हो। समितिले दिएको सुझावमा उमेर नपुगेका केटा र केटीले विवाह गरे बाल विवाह हुने र इगोको भावनाले बाल विवाहमा जाहेरी नदिई बढी सजाय हुने, कसुर जबरजस्ती करणी, अपहरण, शरीर बन्धकतर्फ मुद्दा दायर गर्ने गरिएको हुँदा 18 वर्ष विवाह गर्ने उमेर हद कायम गर्दा उचित हुने थियो भनिएको छ। मुलुकी देवानी संहिता 2074 को दफा 70 को उपदफा 1 घ मा विवाह गर्ने उमेर 20 वर्ष छ। यस्तै लिभिङ टुगेदरमा केटाकेटी बस्ने गरेको र पछि केही कुरामा केटा र केटी दुवै वा कुनै एक पक्षको कुरा नमिल्दा उक्त कार्य समेत जबरजस्ती करणीमा जाहेरी पर्ने गरेकाले उक्त कुरा पनि कानुनमा समेटिनु पर्ने उपसमितिले समितिलाई सुझाव दिएको छ। मूल समितिको गत कार्तिक 7 गतेको बैठकले मध्य प्रदेशको राजधानी रहेको धनुषा जिल्लाको जनकपुर धाममा संघीय सांसदले बनाएको ऐन तथा कानून कार्यान्वयनका चुनौतीका विषयमा अन्तर्क्रिया कार्यक्रम गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 185 बमोजिम उपसमिति गठन गरेको थियो। यस्तै समितिले संघीय संसदले बनाएका कानूनहरूको कार्यान्वयनका चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले भूकम्पको पुनर्निर्माण सम्पन्न गरेर विश्वकै लागि नमुना पेश गरेको बताउनु भएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँको कृतिपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले 2072 सालको भूकम्पबाट क्षति पुगेका संरचनाको पुनर्निर्माण गरेर उदाहरण प्रस्तुत गरेको धारणा राख्नु भएको हो। भूकम्पबाट क्षतिग्रस्त झण्डै 8.5 लाख निजी घर, विद्यालय, सरकारी कार्यालय, पुरातात्विक सम्पदा, बाटोघाटो पुनर्निर्माण सम्पन्न गरेर उदाहरणीय काम गरेको प्रधानमन्त्रीको दावी रहेको छ।
8.5 लाख घरहरू, आवासहरू निर्माण गरेर पीडितलाई हस्तान्तरण गर्यौँ भने धेरै ऐतिहासिक संरचनाहरूको पुनर्निर्माण गर्यौँ। बाटाघाटा, खानेपानी, अस्पतालहरू, शिक्षालयहरू, सरकारी कार्यालयहरू, यस्ता अनेकको पुनर्निर्माण गर्यौँ र नेपालको भूकम्पपछिको पुनर्निर्माण एउटा नमुना पुनर्निर्माणको रूपमा हामीले विश्वमै स्थापित गर्न सफल भयौँ।
कार्यक्रममा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाल भूकम्प लगायतका प्राकृतिक प्रकोपको उच्च जोखिममा विश्वकै 11औं स्थानमा र काठमाडौँ भूकम्पीय जोखिमको दृष्टिकोणबाट विश्वकै पहिलो नम्बरमा रहेको भन्दै आवश्यक सावधानी अपनाउनु पर्नेमा जोड दिनुभयो।
कालदेखि भूकम्प बेहोर्दै आइरहेका छौँ। नेपालको भू बनावटलाई हेर्ने हो भने भूकम्पीय जोखिमका हिसाबले विश्वमा नेपाल 11औं स्थानमा पर्दछ भने काठमाडौँ उपत्यकाको भूकम्पीय जोखिम संसारमै पहिलो श्रेणीमा पर्दछ।
भूकम्प सुरक्षा दिवस मूल समारोह समितिका अध्यक्ष तथा गृहमन्त्री रमेश लेखकले भूकम्प दिवस उत्सव मनाउनका लागि नभएर विगतको वियोगको स्मरण र भविष्यमा हुने जोखिम क्षति कम गर्ने उद्देश्यले मनाउन थालिएको जानकारी दिनुभयो।
इतिहासबाट पाठ सिक्दै आगामी दिनमा यस प्रकारको क्षति न्यूनीकरण गर्न जनमानसमा चेतना जगाउने उद्देश्यले नै 2055 सालदेखि हामीले भूकम्प सुरक्षा दिवस मनाउँदै आइरहेका छौँ।
कार्यक्रममा अन्य वक्ताहरूले भूकम्पबाट क्षति रोक्न भवन निर्माण आचार संहिता कडाइका साथ पालना गर्नुपर्ने बताएका थिए। भूकम्पले पटक पटक नेपालमा कहर मच्याएको छ। 1505 सालको महाभूकम्पदेखि 1990 र 2072 सालको विनाशकारी भूकम्पले हजारौंको ज्यान लिएको छ। लाखौं घरधुरी र संरचनाहरूलाई ध्वस्त पारेको छ। 1990 माघ 2 मा महसुस भएको भूकम्पको सम्झनामा हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। यो पटक पनि सरकारले सुरक्षा दिवस मनाउँदै गर्दा यसबाट कसरी जोगिने भनेर अभियान चलाएको छ। तर पनि भूकम्पका बेला क्षति कम हुन सकेको छैन। हेरौं नेपालमा महसुस भएको ठूला भूकम्प र त्यसको क्षतिबारे यो रिपोर्ट।
66 घर पूर्ण रूपमा ध्वस्त। पुनर्निर्माण प्रयास। मेजर जनरल ब्रह्म शमशेर जङ्गबहादुर राणाले पुनर्निर्माण कार्यको नेतृत्व गरे। यो भूकम्पलाई बिहार नेपाल महाभूकम्प नामले पनि चिनिन्छ। विक्रमसम्म 2045 को उदयपुर भूकम्प सन् 1900। नेपाल भूकम्पको क्षेत्रमा अत्यधिक संवेदनशील रहेको एक देश हो। यसको भूगोल र स्थानले गर्दा नेपाल बारम्बार भूकम्पका आक्रमणबाट प्रभावित हुँदै आएको छ। नेपालका भूकम्पहरू प्राय 6 म्याग्निच्युड भन्दा माथिका भए तापनि यस्ता भूकम्पहरूको परिणाम अक्सर भयावह र विनाशकारी नै हुन्छ। हेरौं नेपालमा महसुस भएका ठूला भूकम्पहरू। विक्रम सम्वत 1505 को महाभूकम्प। इतिहासमा सबैभन्दा ठूलो मानिएको भूकम्प विक्रम सम्वत 1505 मा आएको थियो। म्याग्निच्युड 8.5 भन्दा माथि। क्षति नेपाल र तिब्बतमा ठूलो मानवीय र भौतिक क्षति। यसको स्पष्ट तथ्याङ्क अभाव भए पनि यो भूकम्पले राजा र आम नागरिक दुवैलाई प्रभावित गरेको उल्लेख छ। विक्रम सम्वत 1990 को महाभूकम्प सन् 1934। विक्रम सम्वत 1990 को माघ 2 गते नेपालले भोगेको 8.3 म्याग्निच्युडको महाभूकम्पले इतिहासमै ठूलो क्षति पुर्यायो। केन्द्रबिन्दु सङ्खुवासभाको चैनपुर। मानवीय क्षति नेपालमा 8500 र भारतको बिहारमा 7000 जनाको मृत्यु। भौतिक क्षति 1,26,366 घर पूर्ण रूपमा ध्वस्त। पुनर्निर्माण प्रयास। मेजर जनरल ब्रह्म शमशेर जङ्गबहादुर राणाले पुनर्निर्माण कार्यको नेतृत्व गरे। यो भूकम्पलाई बिहार नेपाल महाभूकम्प नामले पनि चिनिन्छ। विक्रम सम्वत 2045 को उदयपुर भूकम्प सन् 1988। विक्रम सम्वत 2045 भदौ 5 गते बिहान 6.8 म्याग्निच्युडको भूकम्प उदयपुरको दक्षिण भागमा केन्द्रित थियो। केन्द्रबिन्दु उदयपुर। मानवीय क्षति 722 जनाको मृत्यु। भौतिक क्षति गाईघाट, उदयपुर र धरानमा ठूलो क्षति। यो भूकम्प भारत, बंगलादेश र म्यानमारसम्म महसुस गरिएको थियो। विक्रम सम्वत 2072 को गोर्खा महाभूकम्प सन् 2015। पछिल्लो पुस्ताले भोगेको महाभूकम्प विक्रम सम्वत 2072 वैशाख 12 गते। केन्द्रबिन्दु गोर्खाको बारपाक। म्याग्निच्युड 7.8। मानवीय क्षति 8790 जनाको मृत्यु, 22,300 घाइते। भौतिक क्षति 6,02,567 घर पूर्ण रूपमा भत्किए। वैशाख 29 गते दोलखाको सुनखानी केन्द्रबिन्दु बनाएर अर्को 7.3 म्याग्निच्युडको भूकम्प आएको थियो। यसले बाँकी कमजोर संरचनाहरू ध्वस्त गर्यो। विक्रम सम्वत 2080 को जाजरकोट भूकम्प सन् 2023। जाजरकोट र रुकुम पश्चिममा महसुस। केन्द्रबिन्दु रामीडाँडा जाजरकोट। म्याग्निच्युड 5.7। मानवीय क्षति 157 जनाको मृत्यु, 375 जना घाइते। भौतिक क्षति 26,528 घर पूर्ण क्षतिग्रस्त, 35,395 घरमा आंशिक क्षति। नेपालको भूकम्प जोखिमको मुख्य कारण यसको भौगोलिक अवस्थिति हो। नेपाल हिमालय पर्वतको नजिक अवस्थित छ, जहाँ भारत र तिब्बतको टेक्टोनिक प्लेटहरूको टकरावले तीव्र भूकम्पीय गतिविधि उत्पन्न गरिरहेको छ। त्यसैले पनि भूकम्प प्रतिरोधी संरचना निर्माणमा जोड दिनुपर्नेछ।
हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् र त्यसै गरी हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई।
नेपालको भूकम्पीय इतिहासले प्रमाणित गरेको छ कि हामीलाई भूकम्पको जोखिमबाट बच्नका लागि समयमै तयारी र सतर्कता अपनाउनु अत्यन्त महत्त्वपूर्ण छ।
भूकम्पको मारक क्षमताभन्दा बढी यसको सामाजिक र आर्थिक प्रभावलाई न्यून बनाउनका लागि संरचनात्मक सुधार र जनसाधारणको सचेतना आवश्यक छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँको कृतिपुरमा आयोजित कार्यक्रममा सहभागीलाई 2072 सालको भूकम्पलाई कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेका छौँ।
सबै आत्तियौँ, यो धरती नै फाटेर चाहिँ हामी तलतिर फस्छौँ कि भने जस्तो किसिमको अनुभूति भयो। तर भूकम्प आउँदाखेरि चाहिँ सुरक्षाको लागि के चाहिँ अवलम्बन गर्नुपर्छ रणनीति भन्ने कुराको बारेमा सामान्य जानकारी भएको कारणले गर्दा हामी त्यहाँ जम्मा भएका साथीभाइहरू चाहिँ हात बाँधेर चाहिँ कलेक्टिभली एकै ठाउँ बस्यौँ।
नेपालको इतिहासमा एउटा दुर्भाग्यपूर्ण दिन हो, जुन दिनमा चाहिँ धेरै ठुलो धन र जनको क्षति भएको छ।
आयोजित मूल समारोहको आजको यस समारोहमा पाल्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
भुइँचालोले यो काठमाडौँ उपत्यका वरिपरि 14वटा जिल्लाहरूमा धेरै ठुलो असर रह्यो भने 18वटा जिल्लाहरूमा चाहिँ त्यसको आंशिक प्रभावहरू पर्यो।
भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ, यो नारासहित आज हामी 27औं भूकम्प।
सम्झिरहेको छ, फेरि सम्झाउने गरी र फेरि अस्ति फेरि आयो, कति 6.8 भन्थ्यो कि कतिको फेरि आएर फेरि त्यसलाई फेरि सम्झायो।
एउटा बलियो किसिमको घर बनाउनुपर्छ र त्यसपछि सचेतनाको रूपमा हरेक नागरिकलाई साँच्ची भन्ने हो भने स्कुलिङ सानै बच्चादेखि नै भूकम्पको बारेमा चेतना दिनुपर्ने रहेछ।
एकछिन साथीहरूसँग गफेर बसिरहेको थिएँ। अगाडि यो चाहिँ के भने अग्लो अग्लो एकदमै ठुलो अग्लो अग्लो भवनहरू थियो। भाग्ने पनि कता भाग्ने, खुल्ला स्थान पनि अभाव थियो। तत्कालै त्यहाँ अब त्यो अग्लो भवन हेर्दै हेर्दै खाली बारी कता छ त्यो बारी हेरेर हामी त्यहाँ जति थियौँ सबै त्यहाँ गुटमुटिएर त्यहाँ जम्मा भयौँ।
मेरो त घर पक्की घरै हो, तैपनि त्यो हल्लाको उसले चाहिँ नि सहनै नसकेर हामी सबै चारजना परिवार थियौँ, चारैजना हामी तल ओर्लेर भाग्यौँ, जो ओपन खुला स्थानमा गयौँ।
अब पाँच तलेको घरमा त भर्याङ ओर्लिने भएर झन् डर लाग्दो भयो। म त्यही त्यो त वालनिर चाहिँ नि त्यसै लुकेर बसेँ म त। अनि त्यो त अब डर त केही मैले बसेको छैन, हलेको पनि देखेन, कोठाभित्र भयो।
सम्झिँदा त अब डर लाग्छ होइन, त्यो बेलाको सम्झिँदा त। अब जे होस् नानीहरू घरमै थिए, म चाहिँ बाहिर थिएँ। अनि बच्चाहरू सानसानै थिए कि त्यतिखेर। अनि अब कति दिनसम्म सुत्न ओर्न नि नसक्ने, अलिअलि काँप्यो हल्लियो भने पनि डर लाग्ने होइन।
त्यो पल त सम्झ्यो भने नि अहिले त मेरो नै कस्तो ढुकढुक ढुकढुक भएर म त त्यो दिन त कस्तो अस्ति एक दिन पनि हल्लायो नि भूकम्पले, त्यो बेला पनि म त सबैलाई बोलाएर मलाई त त्यो डरै गएको छैन अहिलेसम्म, त्यस्तो डर लाग्छ त्यो मलाई त्यस्तो घटना भएको भएर के।
दर्शकवृन्द, माघ 2 गते 1990 सालको माघ 2 गते पनि भूकम्प गएको थियो। त्यति बेला पनि निकै क्षति भएको थियो र त्यही भूकम्प गएको दिनको स्मरणमा चाहिँ हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने गरिएको छ। भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दाखेरि नेपालका कुन कुन क्षेत्रहरू अझै जोखिमपूर्ण छन्, कुन कुन क्षेत्रहरूमा अझै पनि भूकम्पको सङ्केतहरू देखिएको छ, त्यसले के कस्तो क्षतिहरू पुर्याउन सक्छ, यी लगायत विषयहरूमा जानकारी गराउनका लागि हामीसँग आज प्रत्यक्ष जोडिनु भएको छ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारी। अधिकारीज्यू, यहाँलाई हिमालय खास खबरमा स्वागत छ।
धन्यवाद।
अब हामीले भूकम्प सुरक्षा दिवस मनाइराख्दाखेरि चाहिँ नेपालको कुन कुन क्षेत्र अझै पनि भूकम्पको सङ्कट देखिएको छ, कुन कुन क्षेत्रमा के कस्तो अवस्था रहेको छ, यसको बारेमा अपडेट गराइदिनुहोस् न।
हामी सबैलाई थाहा भएकै कुरा हो, नेपालमा विगतमा ठुला ठुला विनाशकारी भूकम्पहरू गएका छन् र भर्खरै जाजरकोटमा पनि गत साल चाहिँ एउटा मजौला खालको भूकम्प गएर त्यत्रो क्षति गरेको छ। अथवा चाहिँ हामीलाई थाहा भए अनुसार चाहिँ इतिहासमादेखि हामीले हेर्ने हो भने विभिन्न दसौँ दर्जनौँ भूकम्पहरूले चाहिँ हाम्रो देशमा क्षति पुर्याइरहेको हामीलाई थाहा छ र यही विषयबाट पनि थाहा हुन्छ कि हामी चाहिँ भूकम्पीय रूपमा एकदम जोखिममा रहेका चाहिँ मुलुक हौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। अब यो भूकम्प हाम्रो देशमा के छ त भन्दाखेरि हाम्रो देशको बनावट अथवा भौगोलिक बनावट नै यसरी बनेको छ कि दुईवटा ठुला ठुला टेक्टोनिक प्लेटहरू एक आपसमा जुत्दाखेरि जुन हिमालयको चाहिँ निर्माण भयो, त्यही हिमालयको मध्य भागमा चाहिँ हाम्रो नेपाल चाहिँ रहेको छ र यहाँ भूकम्पीय शक्ति चाहिँ सञ्चित भइरहन्छ दुईटा यो प्लेटहरूको टकरावको कारणले। त्यही सञ्चित शक्तिहरू पटक पटक चाहिँ भूकम्पको आएर ती शक्तिहरू चाहिँ जाने गर्छन् र यो प्रक्रिया चाहिँ दोहोरिने गर्छ।
2072 सालको विनाशकारी भूकम्पपछि अब ठूलो भूकम्पको खतरा छ कि छैन नेपाललाई?
हामी अगाडि भने जस्तै हामी सदैव भूकम्पीय जोखिममा छौँ, तर फरक यति हो कि हामी कहाँ भूकम्प चाहिँ कहिले आउँछ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन। यो सबै ठाउँको कुरा हो। हामी सदैव भूकम्पीय जोखिममा छौँ। नेपालमा जाने भूकम्पहरूलाई हेर्दाखेरि
अधिकारीज्यू, तपाईँले ठूलो भूकम्पको सङ्केत गरिराख्दाखेरि अब नेपालमा भूकम्प गइ नै राखेको छ। केही दिन अगाडि मात्र पनि हामीले भूकम्पको महसुस गर्यौँ। तिब्बतमा गएको भूकम्पको धक्का चाहिँ नेपालमा पनि महसुस भएको थियो र हामीले डाक्टर लोक विजय अधिकारी, जो चाहिँ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँले ठुलो भूकम्पको क्षतिको बारेमा कुरा गर्दै गर्दाखेरि, सम्भावनाको कुरा गर्दै गर्दाखेरि तयारी चाहिँ हाम्रो के कस्तो रहेको छ त?
अब हामीले भनेअनुसार जब नेपालमा भूकम्प विगतमा ठुला ठुला भूकम्पहरू गएर क्षति भइरहेको अवस्थामा हामीले भूकम्पबाट बच्नको लागि अथवा भूकम्पबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ धेरै कार्य गर्न बाँकी छ। 72 सालको भूकम्पपछि चाहिँ धेरै कुराहरूमा चाहिँ सुरुवात भएको छ, जुन कुरा राम्रो छ। जस्तो हामीले 72 सालको भूकम्पपछि चाहिँ भूकम्पको पुनर्निर्माणमा अथवा राहत उद्धार कार्यहरूमा जुन कार्यहरू हाम्रा भएका थिए तिनी चाहिँ उदाहरणीय कार्य चाहिँ भएका छन् भनेर चाहिँ हामी थाहा पाउन सक्छौँ। किनकि यो करिब 10 वर्षको छोटो अवधिमै हामीले चाहिँ पुनर्निर्माणको कार्य करिब करिब सकेको अवस्था हुँदाहुँदै पनि हामी कहाँ अब जाने भूकम्पको लागि चाहिँ के कस्तो अवस्था छ भनेर हेर्दा फेरि यो जाजरकोट भूकम्पले हामीलाई झस्काइदिएको छ। जाजरकोट भूकम्पपछि चाहिँ धेरै नै हामी भूकम्पीय जोखिममा अझै पनि छौँ अथवा चाहिँ ठुलो भूकम्प जाँदाखेरि हाम्रो अवस्था चाहिँ धेरै राम्रो हुने छैन, जुन कुरा चाहिँ यो जाजरकोट भूकम्पले चाहिँ देखाइदिएको छ, हाम्रा कमी कमजोरी औँल्याइदिएको छ। र आजसम्म पनि हामीले जुन कुरा भूकम्प गएपछि क्षति न्यूनीकरण गर्नको लागि अथवा जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ गर्न परेका कुराहरू, गर्नुपर्ने कामहरू छन्, तिनी कामहरू चाहिँ पुरा नभइरहेको अवस्थामा चाहिँ भूकम्पले हामीलाई क्षति, साना भूकम्पहरूले पनि क्षति गरेको अवस्था छ।
अधिकारीज्यू, यो चुनौती र सम्भावनाको कुरा गर्दै गर्दाखेरि नेपालको कुन क्षेत्र चाहिँ बढी संवेदनशील मानिन्छ र किन?
अब भूकम्प आफैमा हामीलाई थाहा नदिइकन आउने चाहिँ घटना भयो अहिलेसम्मको चाहिँ हेर्दाखेरि चाहिँ। अरू सबै प्राकृतिक प्रकोपहरू चाहिँ हामीलाई केही न केही रूपमा चाहिँ अगाडि नै थाहा हुन्छ, तर भूकम्प चाहिँ यस्तो एउटा चाहिँ प्राकृतिक प्रकोप हो जुन चाहिँ हामीलाई त्यो आइसकेपछि मात्रै थाहा हुने, त्यो आउनुभन्दा अगाडि हामीले त्यसको न आकलन गर्न सक्छौँ न थाहा पाउन सक्छौँ। तर त्यति हुँदाहुँदै पनि हामीलाई चाहिँ के कुरा थाहा छ भन्दाखेरि ठुला विनाशकारी भूकम्पहरू चाहिँ तत्कालै तुरुन्तै तुरुन्तै चाहिँ आउँदैनन्, हाम्रो देशमा कम्तीमा आउँदैनन् त्यसरी। त्यसले गर्दा एउटा ठुलो भूकम्प गइसकेपछि हामीलाई पूर्व तयारी गर्ने चाहिँ।
हामीलाई डाक्टर लोक विजय अधिकारी, जो चाहिँ वरिष्ठ भूकम्पविद हुनुहुन्थ्यो, उहाँले यो भूकम्पको जुन नेपालमा चुनौती रहेको छ, कुन कुन क्षेत्रमा अझै यसको सम्भावना छ भन्ने विषयमा चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने लागौँ बाँकी खबरतर्फ।
प्रतिपक्षी दलहरूले संसद अधिवेशन बोलाउन सरकारलाई दबाब दिने निर्णय गरेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको आह्वानमा बसेको संयुक्त बैठकले संयुक्त वक्तव्य मार्फत सरकारलाई दबाब दिने निर्णय गरेका हुन्। बैठकले सदन छलेर अध्यादेश ल्याउनु गलत भएको निष्कर्ष समेत निकालेको छ। विपक्षी दलले सरकारले नियमित संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनुलाई स्वेच्छाचारीको संज्ञा दिएको छ। सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशन मागको तयारी गर्ने निर्णय पनि भएको छ।
हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ। संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
विपक्षी दलले सरकारको काम कारबाहीको सम्बन्धमा साझा धारणा बनाउन दुई सदस्यीय कार्यदल गठन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले कार्यदल गठन गरेको हो। कार्यदलमा माओवादीका उपमहासचिव वर्षमान पुन र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल छन्। ड्राफ्टमा सरकारले ल्याएको अध्यादेश, 6 महिनाको काम कारबाही, संसद अधिवेशन बोलाउने विषय, समसामयिक विषय लगायत समेटिनेछ। यस्तै थ्रेसहोल्डको नाममा दल सम्बन्धी विधेयक तयार भइरहेको र त्यसमा साना दलहरूको आवाज कमजोर पार्ने तथा दुई दलीय व्यवस्थातिर लैजाने काम भइरहेको विपक्षीको आरोप छ। रवि लामिछानेको विषयमा राज्यले प्रतिशोध र दमनकारी व्यवहार गरेको विपक्षी दलको बैठकले ठहर समेत गरेको छ। विपक्षी दलको बैठक भोलि बसेर संयुक्त वक्तव्य सार्वजनिक गरिनेछ। समाजवादी मोर्चाले आगामी माघ 16 गते काठमाडौँमा कार्यक्रम गर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा आज बसेको मोर्चाको बैठकले मोर्चालाई पहिले झैं निष्क्रिय हुन नदिने निष्कर्ष निकाल्दै माघ 16 गते काठमाडौँमा आम सभा गर्ने जनाएको हो। यसबीचमा समाजवादी मोर्चाका बैठक र कार्यक्रम सुस्त भएको बारे गम्भीर समीक्षा भएको पनि नेताहरूले बताएका छन्। समाजवादी मोर्चाका सबै गतिविधि र कामको संश्लेषण गरेर प्रतिवेदन तयार पार्ने काम अन्तिम चरणमा रहेको जानकारी दिएको छ। माघ 12 गतेभित्र शीर्ष नेताहरूलाई उक्त प्रतिवेदन हस्तान्तरणको काम पनि चाँडै हुने नेताहरूले बताएका छन्। कंग्रेस एमाले सत्ता सहकार्यको 6 महिनामा विपक्षी दलहरू त्रसित छन्। संविधान संशोधन मार्फत दुई दलीय व्यवस्थाको वकालत चर्किएपछि विपक्षीहरू आफ्नो अस्तित्व रक्षाका लागि दौडधुपमा छन्। निर्वाचन प्रणाली सुधारका लागि कंग्रेस एमाले बीच थ्रेसहोल्ड बढाउने बहस चलिरहँदा प्रमुख प्रतिपक्षी माओवादीले समाजवादी मोर्चा सक्रिय पारेको छ। उता मधेस केन्द्रित दल पनि आफ्नो अस्तित्व रक्षा र संविधान संशोधनको सवालमा बलियो देखिन विभिन्न मोर्चाको कसरतमा छन्।
संसदका विपक्षी दलहरूको बैठक 2081 माघ 2 गते, स्थान सिंहदरबार। समाजवादी मोर्चाको बैठक 2081 माघ 2 गते, मधेस केन्द्रित दलहरूको बैठक 2081 माघ 1 गते, स्थान धुम्बाराही। माओवादी केन्द्र र एकीकृत समाजवादीको बैठक 2081 पुस 25 र 26 गते, स्थान सिंहदरबार। मोर्चाबन्दीका लागि लोसपा, जनमत, जसपा, जसपा नेपाल सहितका दलबाट कार्यदल गठन 2081 पुस तेस्रो साता। यी राजनैतिक गतिविधि र नेताहरूको दौडधुप हेर्ने हो भने मुलुक बनाउन नेताहरूलाई भ्याइ नभ्याइ छ। दिनरात देशकै चिन्तामा छन् सबै दलका नेताहरू। झट्ट हेर्दा यस्तै दृश्य देखिन्छ, तर यी सबै गतिविधिहरू देशको चिन्ताले र राजनैतिक स्थायित्वका लागि भएकै होइनन्। यो त केवल आफ्नो अस्तित्व रक्षाका लागि दलहरूको गतिविधि मात्रै हो। राजनीतिमा छिर्के दाउ हान्दै सत्तामा कसरी पुग्ने र अर्कालाई कसरी कमजोर देखाएर आफू राम्रो बन्ने मेसो मात्रै हो।
दुईटा ठुला दल भनौँ न, एउटा विपक्षमा बस्नुपर्ने, एउटा सरकारमा जानुपर्ने। जब स्वार्थको कुरा आउँछ उहाँहरू एक ठाउँमा हुनुहुन्छ भने हाम्रो कुराले खासै अर्थ राख्दैन। त्यही भएर हामी सरकारमा जानको लागि कदापि पनि यो मोर्चा र हाम्रो चाहिँ एक ठाउँको बसाइ होइन, हामी अधिकार प्राप्तिको लागि एक ठाउँमा आएका हौँ। त्यसरी यसलाई बुझिदिनु पर्ने हुन्छ।
नेपालको राजनीतिमा विपक्षीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण फरक छ। दोस्रो पटक प्रधानमन्त्री बन्दा लगातार दुई पटक संसद भङ्ग गरिदिनु भएको र विभिन्न अध्यादेश ल्याएर आफू अनुकूल कानुन बनाउन खोज्नु भएको भन्दै त्यतिबेला ओलीको आलोचना भयो। अहिले पनि ओलीसँग त्रसित मानसिकता देखिन्छ विपक्षीहरूको। अनि ओली प्रधानमन्त्री भएको 6 महिनाभित्र विपक्षी दलहरू कुनै न कुनै रूपमा आफ्नो अस्तित्व रक्षाका लागि लागि परेका छन्। ओलीसँगको इगो र डर छेक्ने टेकुका रूपमा माओवादी र एकीकृत समाजवादीले समाजवादी मोर्चालाई फेरि सक्रिय पारेका छन्। अनि अरू दलहरू पनि एकपछि अर्को मोर्चाको कसरतमा। मधेस केन्द्रित दलहरूले हृदय त्रिपाठी सहितका नेताहरूको अगुवाईमा नयाँ मोर्चाको कसरत थालेका छन्। ओलीसँगको डर भन्दा पनि संविधान संशोधनमा मधेसका मुद्दालाई सशक्त पार्न यो मोर्चा आवश्यक परेको उनीहरूको दाबी छ।
सत्ताको लागि मलाई के लाग्छ भने जो संसदमा हुनुहुन्छ साथीहरू, उहाँहरूको पनि अब किन पनि त्यति ध्यान नजाला कि काङ्ग्रेस एमाले एक भएपछि अरूको आवश्यकतै पर्दैन। आवश्यकतै महसुस नभएपछि सत्ता मनमा भए पनि पाउने चिज त होइन। त्यसकारण सत्ता मोहको लागि होइन यो।
कंग्रेस एमाले गठबन्धन सरकारले संविधान संशोधनको तयारी थालेको छ। स्थिर सरकारका लागि निर्वाचन प्रणालीमा सुधारको तयारी गरेको ओली सरकारले थ्रेसहोल्ड बढाउने बहस थालिसकेको छ। संविधान संशोधन मार्फत संघमा 10% सम्म थ्रेसहोल्डको व्यवस्था गर्ने सत्ता पक्षको मानसिकता बुझेका साना दलहरू मोर्चाबन्दी र एकीकरण प्रक्रिया मार्फत शक्तिशाली बन्ने रणनीतिमा छन्। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच पटक पटक एकता वार्ता भएको छ। मधेसमा क्रियाशील जसपा, जसपा नेपाल र लोसपा सहितका दलहरू पनि शक्ति सन्तुलनका लागि मोर्चाको अभ्यासमा हुँदा भावी दिनमा पार्टी एकतासम्म पुग्ने रोडम्याप खोजिरहेको देखिन्छ। सत्ताका लागि दल विभाजन गराउँदै आआफ्नो दोकान थापिरहेका दलहरू ओलीकै डरका कारण भए पनि एकीकृत हुने अवस्थामा पुग्नु चाहिँ राजनैतिक स्थायित्वका लागि सकारात्मक पहल हुनेछ।
माओवादी अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार डगमगाएको बेला 2080 साल असार 4 गते गठित समाजवादी मोर्चाको बैठक प्रचण्ड सत्ताच्युत भएको 6 महिना 3 दिनपछि बस्यो। प्रचण्डकै प्रचण्ड चाहनामा बसेको मोर्चा बैठकमा यो पटक सहभागीको अनुहार बदलियो। मोर्चा बैठकमा न उपेन्द्र यादव देखिनुभयो न त अशोक राई नै। प्रचण्डका पछिल्ला स्थायी सारथी माधव कुमार नेपाल र नेत्रविक्रम चन्द तथा माओवादीकै अङ्ग भइसक्नुभएका महेन्द्र राय यादव सहभागी मोर्चा आखिर केका लागि प्रश्न उठेको छ।
2080 असार 4 गते समाजवादबारे अस्पष्ट रहेका तर नेपालमा समाजवादी व्यवस्था अपरिहार्य भन्दै गोलबद्ध बनेका चार दल सत्ताको झिना झपेटीमा तितरबितर बने। राजनैतिक स्वार्थको रोटी सेक्नका लागि प्रचण्डको चाहनामा गठित मोर्चाभित्रकै दल एक आपसमा एक अर्का विरुद्ध खनि नै रहे। सुरुवातमा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा मिलेर समाजवादी मोर्चा घोषणा भएको थियो। दोस्रो पटक सत्ता सहकार्य गरेका बेला एमालेलाई पनि समावेश गर्ने प्रचण्ड रणनीति असफल भएसँगै मोर्चाका नाममा हरेक 6-6 महिनामा संयोजक फेर्ने गरिएको थियो। तर गत वर्ष वैशाख 23 गते प्रचण्डको सत्ता टिकाउनका लागि मोर्चामा आबद्ध जनता समाजवादी पार्टी जसपा नै विभाजनमा परेसँगै न उपेन्द्र यादव मोर्चामा रहनुभयो न त अशोक राईको नयाँ दल नै। सत्ताको लुच्छाचुँडीमा नयाँ घटनाक्रम विकसित भएपछि प्रचण्डको जादु राजनीतिमा असफल बन्यो। कंग्रेस एमाले बीच असार 17मा 7 बुँदे समझदारीसँगै नयाँ सत्ता समीकरण बनेसँगै असार 30 गते प्रचण्डको सत्ता ढल्यो। संसदको यो कार्यकालमा उहाँ र उहाँको दल सत्तामा पुग्ने बाटो पनि लगभग बन्द जस्तै बनेको बेला फेरि मोर्चाको नाममा दबाव सिर्जना गर्ने रणनीतिमा हुनुहुन्छ प्रचण्ड। विपक्षी दलहरूको बैठक समेत बोलाउनु भएका प्रचण्डले समाजवादी मोर्चाको नाममा संसदको 42 सांसद सहितको मोर्चालाई सक्रिय पार्ने प्रयास गर्नुभएको छ। सत्ता, सत्ता अनि सत्ताको रणनीतिमा प्रचण्डले फेरि समाजवादी मोर्चाको नाममा राजनीति गर्नु बाहेक मोर्चाको उद्देश्य प्रष्ट छैन। तर नेताहरू भने समाजवादको उद्देश्यमा राजनीति हिँडाउन अहिले फेरि सङ्गठित हुनु परेको दावी गर्छन्। सुरुमा 15 बुँदे उद्देश्य राखेर सार्वजनिक गरिएको मोर्चाको सहमति पत्रमा खास महत्वाकांक्षा नभए पनि समाजवाद र समृद्धिको रटान राम्रैसँग लगाइएको थियो। तर पछिल्लो पटक सत्ता गठबन्धनमा आएको फेरबदल र प्रमुख कम्युनिस्ट दल एमालेको अनिच्छाका कारण मोर्चाको औचित्यमाथि प्रश्न उठिरहेको छ। अनि सत्ताबाट पछारिएकाहरू सत्तारूढ कंग्रेस एमालेलाई खेलाउने मनासयका साथ मोर्चा मोर्चा भन्न थालेका छन्। अघिल्लो वर्ष फागुन 6 गते नेकपा महासचिव नेत्रविक्रम चन्द अर्थात् विप्लव सी 6 महिने संयोजक भएसँगै मोर्चा केही सक्रिय जस्तो देखिएको थियो। अनि सत्ताकै कारण लगभग विघटनमा परेको मोर्चा प्रचण्डको सत्ता ढलेको 6 महिना 3 दिनपछि बसेको छ।
समाजवादी मोर्चाको सचिवालयको पटक पटक बैठक बसेको थियो र सचिवालयले केही धारणाहरू पनि बनाएको थियो र यसबीचमा विभिन्न पार्टीहरूको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि त्यो बस्न सकेन। त्यो सत्तामा बस्दा या विपक्षमा बस्दाखेरिको कुरा होइन, पार्टीको आन्तरिक कार्यव्यस्तताको कारणले गर्दाखेरि हुन सकेन। त्यो कमी कमजोरीलाई सबैले महसुस गर्नुभएको छ। आगामी दिनमा त्यस्ता कमीहरू नदोहोरिउन् भन्ने प्रतिबद्धता पनि जाहेर भएको छ।
समाजवादी रोडम्याप सहितको राजनैतिक उद्देश्य भन्दा पनि प्रतिशोध र कुण्ठाको राजनीति गर्ने थलोका रूपमा मोर्चाको नाममा नयाँ प्रयास गर्ने प्रचण्ड रणनीतिमा माधव नेपाल पनि सहमत हुनुहुन्छ। देशमा व्याप्त चरम बेरोजगारी र नागरिकको निराशामा मलम लगाउन विपक्षी दल र मोर्चा सक्रिय हुनुको साटो कसरी सरकारलाई कमजोर पार्ने अनि सत्ता ढाल्ने भन्ने रणनीतिमा निहित हुँदा फेरि पनि मोर्चाको भविष्यमाथि प्रश्न उठ्नेछ। तर नेताहरू भने दीर्घकालीन रणनीतिसहित मोर्चा फेरि सक्रिय बनाइएको दावी गर्छन्।
मोर्चाको नाममा ओली र देउवामाथि धारे हात लगाउँदै कुण्ठा र विस्मात मिश्रित भाषण पोख्ने थलोको रूपमा मोर्चा नआओस्। समाजवादको बाटोमा हिँड्ने रणनीतिसहित मोर्चा अघि बढेमा मात्रै यसको औचित्य पुष्टि हुनेछ, नत्र फेरि पनि प्रचण्ड प्रतिपक्षमा हुँदा दबाब दिने र सत्तामा जाने भर्याङका रूपमा मोर्चा प्रयोग हुनेछ। यसतर्फ ध्यान दिने काम पनि प्रचण्डकै हो।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले 6 महिनापछि बसेको समाजवादी मोर्चाको 9औं बैठकमा के के विषयमा छलफल भयो भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता प्रकाण्ड सिंहसँग कुराकानी गरेका छौँ।
आठौं बैठकदेखि नवौं बैठकको बीचको पिरियडको गम्भीर समीक्षा समाजवादी मोर्चाले गरेको छ। यो बीचमा सुरुमा समाजवादी मोर्चाको गठन, त्यसपछि यसले कार्यक्रम लन्चिङ गरेर देशैभरि कार्यक्रम सम्पन्न गरिसकेपछि एउटा ठुलो हुइम क्रिएट भएको थियो र कम्युनिस्ट क्रान्तिकारीहरूमा, प्रगतिशील लोकतन्त्रवादीहरूमा, देशभक्तहरूमा एउटा ठुलो चाहिँ तपाईँको उत्साह पनि पैदा भएको थियो, आम जनतामा उत्साह पनि पैदा भएको थियो। त्यसको चाहिँ तपाईँको यो सशक्त रूपमा निरन्तरता पाओस् भन्ने थियो। यो बीचमा हाम्रा पार्टीका आन्तरिक कामका कारणले गर्दा यो समाजवादी मोर्चाको चाहिँ कार्यक्रमलाई समायोजन गर्ने, अगाडि बढाउने सन्दर्भमा थोरै हाम्रो गति धीमा भयो। त्यो धीमा हुनु हाम्रा केही चाहिँ तपाईँका आफ्ना सीमा रहे भनेर हामीले आज गम्भीर समीक्षा गरेका छौँ र आगामी दिनमा अब त्यसलाई चाहिँ रिपिटेसन हुन नदिने हाम्रो प्रतिबद्धता पनि छ। एउटा त्यो भयो। दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि आगामी माघ 16 गते काठमाडौँमा हुन्छ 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 हस्। आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भनेर त्यो डिसिजन गरेका छौँ हामीले। यस्तो हो, यसमा के भनौँ भन्दा पार्टीगत चाहिँ तपाईँको चापहरू भइहाले, व्यस्तता भइहाले, त्यसैमा चाहिँ तपाईँको माओवादी केन्द्रले, त्यसमा पनि माओवादी केन्द्रका अध्यक्षले गभर्मेन्टको नेतृत्व गरिराखेका हुनुले नि त्यसले पनि अलिकति असर त पर्ने भइहाल्यो। हामी सबैका भए त्यसलाई हामीले अलिकति जे जति चाप भए पनि सीमा रहे करेक्सन गर्नुपर्छ भन्नेमा हामी होइन। यो ट्विस्ट गरे मात्रै हो। समाजवादी मोर्चाको त आफ्नै उद्देश्य छ नि त, यसको आफ्नै चाहिँ तपाईँको गतिमा यो अगाडि बढिराखेको छ। अहिले हामीले हेऱ्यौँ कि इतिहासमै सबभन्दा बढी चाहिँ तपाईँको खतरामा राष्ट्रियता छ अनि त्यत्रो विगतको आन्दोलन, युद्ध, सारा सारा सङ्घर्ष गरेर जनताले चाहिँ गणतन्त्र स्थापना गर्यो, ती राजनीतिक अधिकार पनि एकपछि अर्को खोस्ने षड्यन्त्र भइराखेको छ। जनजीविका एकदम चाहिँ डरलाग्दो ठाउँमा छ हजुरको नि। यो सबैको समाधानको निम्ति समाजवादी मोर्चा बनेको, यसको निम्ति पहल, त्यसपछि गएर यसको समाधानको निम्ति। त्यसो भएको हुँदा अहिलेको देशमा गणतन्त्र जो स्थापना भएको छ र हामीले उपलब्धि हासिल जो गरेका छौँ त्यसको रक्षा गर्ने, बाँकी सबै समस्याको समाधान भने देशलाई समाजवादमा लगेर, नेपाली विशेषताको समाजवादमा लगेर अनि समाधान गर्ने भन्ने यसको उद्देश्य हो। त्यसो भएको हुनाले अघि तपाईँले जो प्रश्न गर्नुभएको छ त्यो ट्विस्टिङ मात्रै हो जस्तो लाग्छ। त्यसमा गम्भीर छलफल भयो होइन। जस्तै अब त सदन चाहिँ तपाईँ ओपन हुने बेला भयो अनि सरकारले नीति निर्माणको सन्दर्भमा पनि, कानुन निर्माणको सन्दर्भमा पनि जनताले निर्वाचित गरेर पठाएको जहाँ अधिकार सम्पन्न पार्लियामेन्टबाट होले त्यसले निरूपण गर्नुपर्ने। अब सदन बोलाउने बेला भएको छ, अब यता चाहिँ तपाईँ भटाभट अध्यादेश मार्फत चाहिँ त्यो सरकार चलाउँछु भनेपछि त यतो कुरा मिलेन नि त। यसको सिरियस छलफल भएको छ र यो पनि एउटा गम्भीर समस्याको रूपमा आयो भन्ने चाहिँ अहिले जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित छ, त्यसको अभ्यास भइराखेको छ, तर डेमोक्रेटिक चाहिँ तपाईँको जो छन् निकायहरू जो छन्, डेमोक्रेसीको एक्सर्साइज गर्ने निकायहरू जो छन् त्यसलाई समेत व्यवस्था गरेर अर्को ढङ्गले जान खोज्दा त सरकारको के नियत हो, सरकारले के गर्न खोज्या हो?
मंगलबार एक चिनिया नागरिकको अपहरण गरेको भन्दै प्रहरीले 4 जना भारतीयलाई पक्राउ गर्यो। काठमाडौँको ठमेल स्थित एक होटलमा बसिरहेका चिनिया नागरिकलाई 4 जना भारतीय नागरिकले अपहरण गरी हेटौँडातर्फ लैजाँदै गरेको अवस्थामा प्रहरीले अपहरण गर्ने र अपहरणमा पर्ने 5 जनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान भारतीय नागरिकले चिनिया नागरिकको अपहरण गरेको भन्नेमा केन्द्रित थियो, तर उनीहरू नियन्त्रणमा आइसकेपछि भने घटनाले नयाँ ट्विस्ट लिएको छ।
यी चार भारतीय नागरिकले एक चिनिया नागरिक वाङ जामेलाई अपहरण गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। मलिन अनुहार र हातमा हतकडी भएका व्यक्तिहरू मुम्बईका अफा शेख, आशुतोष दत्रय थ्रोट, अनमोल खारमत र अनमोल शीर्षत हुन्। मंगलबार दिउँसो 1 बजे ठमेलबाट उनीहरूले चिनिया नागरिक वाङलाई MH 16 DG 4904 नम्बरको भारतीय नम्बर प्लेटको कारमा हालेर हेटौडातर्फ कुदाए।
दिउँसो 3:15 बजे मात्रै वाङ अपहरणको सूचना पाएको प्रहरीले सीसीटीभी फुटेजका आधारमा उनीहरूको पहिचान गरी जिल्ला प्रहरी कार्यालय मकवानपुर मार्फत इलाका प्रहरी कार्यालय भीमफेदी र जिल्ला प्रहरी कार्यालय चितवनलाई फोटो र गाडीको विवरण पठायो। त्यति बेलासम्म चार भारतीयले वाङलाई फर्पिङ कटाइसकेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयले पठाएको जानकारीपछि अलर्ट बनेको भीमफेदी प्रहरीले सुरक्षा सतर्कता बढायो। राति 8 बजेतिर भीमफेदी इलाका प्रहरी कार्यालयको चेकपोस्टमा पुग्नै लाग्दा वाङ बोकेको गाडी रोकियो। अपहरणकारी भनिएका र अपहरणमा परेका भनिएका पाँचैजना भागे। चार भारतीय नागरिक एकातिर र चिनिया नागरिक अर्कोतिर भागिरहेको अवस्थामा प्रहरीले रातारात उनीहरूलाई पक्राउ गर्यो। घटनाले त्यति बेला ट्विस्ट लियो जति बेला अपहरणकारी भनिएका व्यक्तिहरू पीडित र अपहरणमा परेका भनिएका व्यक्ति पीडक भएको पत्ता लाग्यो। अर्थात् भारतीय नागरिकले अपहरण गरेका भनिएका चिनिया नागरिक वाङबाट भारतीय नागरिकहरू पीडित भएको पाइयो।
अब चाइनिज नागरिकलाई यिनीहरूले जबरजस्ती लैजाँदै गरेको बुझियो, तर चाइनिज नागरिक जो पीडित भनेका छन् ती चाहिँ त्यहाँ फेला परेनन्। पछि उनी यी प्रकार फर्पिङको सम्पर्कमा आउँछन् र हामीले उनीहरूलाई काठमाडौँ ल्याउँछौँ पीडितलाई। यी जो इन्डियनहरू संलग्न छन् यसमा चारजना व्यक्तिहरू, यिनीहरूले चाहिँ यसले हामीले भनेको मानेन भने चाहिँ यसलाई हामीले यही गाडीमा लिएर आउनुपर्छ, ठिक पार्नुपर्छ भन्ने किसिमको मानसिकता बनाएको जस्तो देखिन्छ।
प्रहरीले नियन्त्रणमा लिएका चार भारतीयले आफूहरू र आफ्नो परिवारका अरू सदस्य नै वाङबाट पीडित भएको बयान दिएका छन्। उनीहरूले आफ्नो परिवारका सदस्यहरूलाई वाङले अनलाइन मार्फत प्रभावित बनाएर 3 करोड रुपियाँ ठगी गरेको बताएका छन्। प्रहरीका अनुसार वाङले भारतीय नागरिकबाट ठगी गरेको उक्त रकम आफ्नो खातामा जम्मा गरी विदेश पठाइसकेको पाइएको छ। ब्याङ्ककमा रहेका अर्का चिनिया नागरिकको योजनामा वाङले भारतीय नागरिकलाई प्रभावमा पारी कमिसनको प्रलोभन देखाएर ठगी गरेका हुन्।
अहिलेसम्मको यो प्रारम्भिक हाम्रो अनुसन्धानबाट चाहिँ यो चाइनिज र यो इन्डियनहरूको बिचमा केही एक किसिमको कारोबार छ विगत 2.5-3 महिनादेखि। अझ उसो गरी भन्नुपर्दा यो अनलाइन बिजनेससँग सम्बन्धित जस्ता देखिएका छन्। त्यो चाइनिजले त्यो अनलाइन स्क्याम गरे बापत अथवा अनलाइनमा कारोबार गरे बापत यी इन्डियनहरूको खाता प्रयोग गरेको जस्तो देखिन्छ। त्यो खाता प्रयोग गरे बापत चाइनिजले उनीहरूलाई केही निश्चित रकम दिने यिनीहरूको एउटा कमिटमेन्ट भएको देखिन्छ। त्यो पैसा उनीहरूले नदिएपछि हाम्रो खाता चाहिँ परेको भने हामीलाई पैसा चाहिँ नदिने भन्ने भएपछि त्यसलाई चाहिँ अब आज कि त यसले हामीलाई पैसा दिनुपर्छ, होइन भने यसलाई हामीले उठाएर ठिक पार्नुपर्छ भन्ने एउटा मानसिकता लिएर आएको जस्तो देखिन्छ।
तर भारतीय प्रहरीले उनीहरूको पैसा फिर्ता ल्याउनका लागि पर्याप्त प्रयास नगरिदिएपछि उनीहरू आफै अपहरणका लागि काठमाडौँ आएको देखिन्छ। यो ठगीमा कसको कसरी संलग्न भएका छन् भन्ने बारे प्रहरीले थप अनुसन्धान सुरु गरेको छ। अहिले वाङको मोबाइल फरेन्सिक ल्याबमा पठाउने तयारी छ।
स्काइवर्थ सपना साकार क्याम्पेन अन्तर्गत काठमाडौँका रवि अर्यालले बम्पर उपहार कार जितेका छन्। केएल दुगड ग्रुप अन्तर्गत स्मार्ट अप्लायन्सेस प्रणालीले आज लकी ड्र मार्फत विजेता बनेका अर्याललाई एमजी कमेन्ट इभी कारको साँचो हस्तान्तरण गरेको हो। उपहारमा लाग्ने 25% कर कम्पनी आफैले बेहोर्ने जनाएको छ। कार्तिक 1 गतेदेखि 30 गतेसम्म सञ्चालन भएको क्याम्पेनमा देशभरबाट कम्पनीका सामग्री खरिद गरेका ग्राहकलाई समावेश गरिएको थियो। अब खेलकुदका खबर।
भारतमा जारी खोखो विश्वकपको पहिलो संस्करणमा नेपाली महिला टिमले समूह चरणको अन्तिम खेल अगावै क्वार्टर फाइनल यात्रा तय गरेको छ। नेपाली टिमले आज भएको आफ्नो तेस्रो खेलमा अर्को दक्षिण एसियाली प्रतिद्वन्द्वी श्रीलङ्कालाई 110 का विरुद्ध 10 को स्कोरमा हराउँदै क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। प्रतियोगितामा नेपाली महिला टिमको यो लगातार तेस्रो जित समेत हो। तीमध्ये तिनै खेलमा जित निकालेको नेपाल 6 अङ्कसहित समूह सीको शीर्ष स्थानमा छ। नेपाली टिमले यसअघि पहिलो खेलमा भुटान विरुद्ध 93-24 र दोस्रो खेलमा जर्मनी विरुद्ध 73-34 को जित निकालेको थियो। प्रतियोगिताको समूह सीमा नेपालसँगै भुटान, श्रीलङ्का, जर्मनी र बङ्गलादेश छन्। नेपालले अब समूह चरणको अन्तिम खेलमा बङ्गलादेशसँग खेल्नेछ। यी दुई टिम बीचको खेल भोलि नेपाली समयअनुसार अपराह्न 4:45 बजेदेखि सुरु हुनेछ। पुरुषतर्फ नेपालले ब्राजिलमाथि फराकिलो अन्तरको जित हात पारेको छ।
समूह ए अन्तर्गत आज भएको खेलमा नेपालले ब्राजिललाई 134-8ले हराएको हो। नेपालको यो दोस्रो जित हो। पहिलो खेलमा भारतसँग पराजित भएको नेपालले दोस्रो खेलमा पेरुलाई पराजित गरेको थियो। नेपालले अन्तिम खेल बिहिबार भुटानसँग खेल्नेछ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि बिहान तराईका अधिकांश जिल्लामा हुस्सु, कुहिरो र शीतलहरको सम्भावना रहेकाले सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:31 अस्त आउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 60 लाख धरौटी बुझाएर रवि लामिछाने रिहा। अदालत परिसरमै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट।
राष्ट्रपतिबाट भूमि अध्यादेश जारी। सुशासन र विकासका लागि सहमतिमै अध्यादेश ल्याएको प्रधानमन्त्रीको तर्क। गठबन्धनमा समस्या नभएको दावी।
तत्काल संसद अधिवेशन आह्वान गर्न विपक्षी दलको माग। भोलि साझा धारणा सार्वजनिक गर्ने सरकार विरुद्ध फेरि सक्रिय भयो समाजवादी मोर्चा।
विवाहको उमेरहद 18 वर्ष कायम गर्न संसदीय उपसमितिको सुझाव। लिभिङ टुगेदरबारे कानून बनाउन प्रस्ताव। कानून कार्यान्वयनबारे समितिले अन्तर्क्रिया गर्ने।
र खोखो विश्वकप अन्तर्गत नेपाली महिला टोली लगातार तेस्रो जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश। पुरुषतर्फ नेपालले ब्राजिललाई हरायो। हवस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।